ओत लाग्ने ठाउँ है। अहिले फलैचा राखिएको छ, चिटिक्कको बनाइएको छ। ल यस्तो छ काम।
हजुर।
ल यहाँको काम सकेर अब ठुलो
त्यही भएर ठाउँहरू सार्दै सार्दै जानुपर्ने हुन्छ नि त।
हजुर
अब सक्दै सक्दै जाँदैछ नि त हामी, अनि ठाउँहरू पनि चाहिन्छ नि त, ठाउँहरू खाली गर्दै गर्दै जानु पर्यो अब यहाँ।
हो
त्यसलाई ग्राउन्डमा क्लियर गर्ने होइन। अनि यो के भने मूर्ति सुर्ती के मूर्ति के मूर्ति राख्ने सुर्ती भन्छ, मूर्ति राख्ने।
ए मूर्ति राख्ने
खासै रोकिँदैन गाउँमाला काम त, हामी सेफ्टीको भएर गरिहाल्छौँ।
हो, तिरपाल छ होइन।
तिरपाल छ, अरू अरू ढलानको काम, यो फलैचा र छानाको कामहरू, वेल्डिङ गर्नुपर्ने कामहरू छ, तिनीहरू चाहिँ अलिक असर पार्छ।
भत्काइयो भन्ने कुरा पनि मैले जानकारी दिएँ है। यस्तो छ यति। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म श्रम संस्कृति पार्क प्रवेशद्वार अगाडि आइपुगेको छु र यहाँ चाहिँ बन्दैछ ढुङ्गे धारा र यहाँ ढलाई पनि भइसकेको रहेछ र निरन्तर पानी परिरहेको छ, काम गर्न त निकै डिस्टर्ब भइरहेको होला र यहाँ ढलाईको लागि तयारी भएको रहेछ भने यहाँ म देखाउँछु। यो चाहिँ विशेष गरी सानो दिदीको यो चाहिँ अब फुलबारी भनौँ होइन, उहाँहरूले नै हेर्नु भएको हो। र अहिले पछिल्लो समय चाहिँ यहाँ अब यो थोरै चाहिँ यहाँ मिना सिंह रामदैहरूले चाहिँ यो थोरै भाग चाहिँ अलिकति यो सरसफाइ प्लस फुलहरू रोपिदिनु न भनेपछि राम बोनेम दाई र विष्णु दिदीले चाहिँ यहाँ फुलहरू यो झारहरू उखालेर रोपिदिनु भएको छ। र यो बारेमा चाहिँ अब धेरैभन्दा धेरै कुराकानीहरू आयो भनेर विष्णु दिदीले पनि भन्नुभयो। र यहाँ फुलबारी चाहिँ यो विष्णु दिदीहरूको होइन र उहाँहरूलाई चाहिँ जिम्मेवारी दिएपछि मात्र यो काम गरेको हो। र यहाँ चाहिँ अब भिडियो खिच्ने क्रममा यहाँ काम गर्दै गर्दा हामीले भिडियो लिएको हो, अन्यथा नसोचिदिनु होला भने मैले सानो राई दिदीलाई र सानो दिदीले नै गर्नुभएको हो, उहाँको नै हो। यहाँ माथि माथिसम्म गरेको छैन, यहाँ थोरै तल तलसम्म छ। र सानो दिदी पनि आउनु भएको थियो र त्यति बेला पनि भनेको थिएँ जस्तो लाग्छ मैले है, यो सबैजनाको हो र विशेष गरी तपाईँले सुरुवात गर्नुभएको तपाईँको नै हो र विष्णु दिदीहरूको यहाँ तल्लोपट्टि छ है, त्यो बारे पनि हामीले जानकारी दिएका छौँ। र सानो मन नगर्नुहोला भने र तपाईँकै हो, उहाँहरूले रेखदेख मात्रै गरिदिनु भएको, त्यही पनि अब जिम्मेवारी आएपछि भनेर जानकारी दिएँ। र अहिले चाहिँ यस्तो छ। अब भने म श्रमदान चौतारातर्फ जान्छु। अब प्रवेश गर्दैछु म श्रमदान चौतारातर्फ। यहाँ चाहिँ चिटिक्कको यो छानाको काम पनि भइसकेको छ है। छाना चाहिँ अहिले तिनवटा लगाइसकेको छ। ल अहिले यस्तो बनेको छ भने यहाँ यो चाहिँ ओत लाग्ने ठाउँ है। अहिले फलैचा राखिएको छ, चिटिक्कको बनाइएको छ। ल यस्तो छ, यति राम्रो बनेको छ। फलैचा पनि बसिसकेको छ, राखिएको छ, राखेपछि बस्ने हो है। र निरन्तर पानी परिरहेको छ अहिले चाहिँ यहाँ धरानको जानकारी दिँदाखेरि। र यो बाँसको डिजाइनमा पनि यहाँ छानाकै लागि हो। र अहिले म जाँदैछु यता, यहाँ काम धमाधम हुँदैछ, के के काम हुँदैछ। र ओहो कति धेरै यो चौतारामा चाहिँ यो ढुङ्गाको मसिनो कारोको काम सकिसकेको रहेछ, 1 2 3 4वटामा। र निरन्तर पानी है, पानीमा कसरी काम गरिराख्नु भएको छ होला भन्ने कुरा हो। श्रमदान चौतारा ल यस्तो छ अहिलेको डिजाइन। यहाँ भाइ मसला भर्दै हुनुहुन्छ जस्तो छ। नमस्कार भाइ, पानीले गर्नु गर्यो है,
नमस्कार दिदी। हजुर हजुर, यहाँ हेर्नु न, थोरै ढलाइ गरेको छु पानी गरम नभएर चाहिँ हजुर छोप्नु पर्ने छ।
यो ढलाई गरेर अनि छोप्ने हो।
पानी अब आउँदैछ मसिनो झरी।
पानी निरन्तर होइन, पानी
हजुर हजुर, यसलाई छोपेन भने फेरि भोलि नराम्रो हुन्छ नि त,
हो बगाउने सम्भावना होइन।
सबै सिमेन्ट बगाउँछ नि त, त्यही भएर यसलाई ढलाइ सक्न आँट्यो अब अलिकति हो।
ल आज चाहिँ यो चाहिँ सक्ने नै है, मसला बनाएपछि बिग्रिन्छ।
हजुर हजुर,
राख्न पनि मिलेन,
मिलेन, त्यो त गाह्रो छ,
अहिले झरीले गर्दा निकै साह्रो छ।
बनाउनु पर्छ त्यसलाई। अनि हल्दीदेखि फेरि हाल्नुहुन्छ, वाल लाउनुहुन्छ होला, फेरि थोरै फेरि फेरि कता कता ढलाइ गर्नुपर्ने हो कि यतातिर हो कि के भन्ने हुन्छ कि नभने थोरै सानो ढलाइ,
ए हजुर, सानो ढलाई है।
थोरै अब यस्तो
ए अलिक हाइट होचो भएर होला होइन?
होइन, यसकै ठिक्क क्या सेम सेम बराबरमा यो सेम सेम बराबर हुनु पऱ्यो।
ए अगाडि र पछाडि सेम सेम हुनु पर्यो।
अनि त्यसकै लागि चाहिँ ढलाइ गराइरहेको।
पानी परिरहेको छ र पनि घुम्नको लागि जाँदै हुनुहुन्छ है, घुमेर फर्किँदै हुनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ पानी रोकिएको छैन, निरन्तर है झरी आइरहेछ र पानीमा पनि रोकिएको छैन काम।
छैन, झरी आइरहेछ।
श्रमदान चाैताराको अहिले यहाँ ढलाइ गर्दै हुनुहुन्छ। यो ढलाइ गरेर पनि छोप्नु पर्ने हुन्छ, पानी निरन्तर छ होइन। ल रेनकोट पनि बिना हो आज तपाईँ, रेनकोट पनि
हजुर छ छँदैछ, तर मैले चाहिँ पानीको बेलामा लगाइहाल्यो।
यता सेवारो यता रेनकोट लाउनु भएको छ तुम्बाले चाहिँ सोध्दै हुनुहुन्छ पर। ल भाइ यहाँ काम गर्दै हुनुहुन्छ, पानीले गर्नु गर्यो, यहाँ भिज्दै घुमेर फर्किँदै हुनुहुन्छ। यस्तो छ, कस्तो बन्यो तपाईँहरू पनि हेर्नुहोला, विशेष गरी दाताहरूलाई भने। ल भाइको काम, रेनकोट लाउनु होला भाइ, पानी ठुलो पर्यो भने है।
ठुलो अघि आउँदा त लगाएको हो कि अहिले चाहिँ सानो परेर मैले नलागेको।
ए अहिले चाहिँ पानी अलिक घटेर।
अघि ठुलोमा त लगाएको, लाएर हामीले योहरू पर सारेको छौँ अहिले टेन्ट हाम्रो तम्बु
ए अब सर्दै गएको हो अलिक पर
पर हेर्नुहोस् न
हो, यहाँ पर देख्न सक्नुहुन्छ।
पर त्यहाँ चाहिँ सिमेन्ट राख्ने गोदाम।
ए अब गोदाम सर्दै सर्दै जाँदैछ।
हजुर हजुर, अब यहाँ अब उयोहरू बनाउँदै बनाउँदै यहाँ फल्नु के के केहरू अब चलिरहेको छ।
अब ठुलो ठुलो यो सबैभन्दा ठुलो टारमा जाने हो काम।
हजुर, अनि त्यही भएर ठाउँहरू सार्दै सार्दै जानुपर्ने हुन्छ नि त।
ल यहाँको काम सकेर अब ठुलो। हजुर
अब सक्दै सक्दै जाँदैछ नि त हामी, अनि ठाउँहरू पनि चाहिन्छ नि त, ठाउँहरू खाली गर्दै गर्दै जानु पऱ्यो।
हो।
अब यहाँ खाली गर्दै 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 बनाउँदै भनौँ न, क्लियर गर्दै गर्दै।
ल यहाँ भाइ काम गर्दै हुनुहुन्छ, पानी सिमसिम पर्दैछ होइन भाइ?
हजुर, केही छैन, अब पानीमा भए पनि अब काम त गर्नु पऱ्यो
र पानी सिजनै हो होइन, पानी रोक्ने कुरै छैन।
छैन।
र त्यही भएर पनि
अब पाइसकिसक्यो होइन, अब कति अर्डरहरू आइसकिसकेको छ नि त, अब छिटो छिटो अब यहाँ काम सक्नुपर्ने भन्दै भन्दै
हो दाताहरूले विशेष गरी होइन चाँडोभन्दा चाँडो सक्दिनु भन्दै हुनुहुन्छ जस्तो लाग्यो।
भन्ने उहाँहरूको माग छ होइन। अनि त्यही भएर हामी पनि सरसर्ती गर्दैछौँ, गर्नु चाहिँ कन्टिन्यू नै लागि परिरहन्छ।
हजुर हो,
पानी आए पनि घाम लाग्यो भने जेसुकै भए पनि होइन, काम चाहिँ हामीले कन्टिन्यू नै जारी छ हाम्रो काम चाहिँ निरन्तर
काम रोकिएको छैन होइन।
छैन।
र आजसम्म आइपुग्दा निकै धेरै काम भइसकेको छ। र झापाबाट कि कहाँबाट आएर फलैचा
हजुर, हिजो
पूजा गर्नुभएको थियो है, झापाकै जस्तो लाग्यो है कि कहाँ?
हजुर झापै हो कि कसो पो मैले त्यो त ख्याल गरेन कि जे होस्
झापा नै होला मलाई लाग्छ है।
त्यस्तै त्यस्तै होला सायद।
मैले पनि भिडियो चाहिँ लिन पाइनँ, यसो जानकारी लिँदा।
होइन ख्याल चाहिँ गरेन कि कहाँबाट आउनु हो सोधिनँ पनि।
ए
अब के सोध्नु, अब आफ्नै काममा बिजी हुन्छ नि त हामी, अनि त्यही भएर सोध्ने कुरै आउँदैन, आफ्नै काममा व्यस्त निरन्तर, अनि त्यही भएर त्यो सोध्ने कुरै हुँदैन।
ए हजुर। ल काम गर्दै हुनुहुन्छ है, तपाईँको काम देखाउँदै म अगाडि बढेँ र भाइले जानकारी दिनुभयो। ल जानकारी लागि धन्यवाद भाइ, काम गर्दै हुनुहुन्छ है।
धन्यवाद तपाईँलाई।
धेरै कुराकानी यता यहाँ ढुङ्गा ढुङ्गा पल्टाउँदै हेर्दै हुनुहुन्छ त दाइ,
हजुर,
त्यति ध्यान दिएर हेर्नुपर्छ है।
लाइन आउँछ होला।
अन्त यो एउटा पुरा भएको हो दाइ?
पुरा भएको।
ओहो ल पुरा भएर पनि अब माथिल्लोमा सर्नु भएको हो।
हजुर,
ल यहाँ म यता जान्छु, दाइ काम गर्दै हुनुहुन्छ है। यहाँको कामबारे जानकारी यस्तो छ। ल यहाँ त फेरि यो भत्काउनु भएछ किनभने राम्रो देखिएन जस्तो लाग्यो। यस्तो छ।
टाढो आउनु
यहाँ धेरैभन्दा धेरैजना चाहिँ यहाँ काम हेर्दै हुनुहुन्छ। यो एल आकारको फलैचा चाहिँ भत्काइएछ, यो किन भन्ने बारे पनि म सोध्छु। यो एउटा फलैचा चाहिँ हटाउनु भएको हो?
किन पो हटाउनु भयो? राम्रो देखेन हो?
होइन, यहाँ बनाइहाल्यो तुरुन्तै।
बनाइहाल्ने भन्नाले?
यहाँ यो क्लियर गर्ने कि यसलाई ग्राउन्डमा क्लियर गर्ने होइन। अनि यो के भने मूर्ति सुर्ती के मूर्ति के मूर्ति राख्ने, सुर्ती भन्छ, मूर्ति राख्ने,
ए मूर्ति राख्ने, मूर्ति सुर्ती होइन?
मूर्ति राख्ने कि।
हजुर।
अनि यो सबै क्लियर गरेर यो सक्ने
मूर्ति चाहिँ अब कहाँ बस्ने? यो चौतारा?
बिचमा बस्ने
ओहो, त्यही भएर चाहिँ यो छेउको चौतारा चाहिँ हटाइयो है। फेरि हजुर।
भोलि यो क्लियर गर्ने, यो यता त्यो असार्ने, जति चाहिएको सबै माथि फ्याँकिदिने होइन, माथि असार्ने, त्यहाँदेखि यो क्लियर गर्ने होइन, यो ढुङ्गाहरू पनि माथि सार्ने,
अब मूर्ति ल्याउने हो कि यहीँ बनाउने हो?
यहीँ बनाउने, यहीँ होइन उहीँ बनाएर ल्याउने, ल्याउने रोजन, हाम्रो रोजन भान्जाले बनाएर ल्याउने हो।
यहीँ बनाउने, बनाएर ल्याउने हो। ए ल, यहाँ बनाएर तयारी मूर्ति नै ल्याएर राख्ने मात्र।
राख्ने
ल, यहाँ चाहिँ फलैचा बनेको थियो। अब यहाँ मूर्ति बस्ने भएपछि त होइन फलैचालाई पनि अप्ठ्यारो हुन्छ,
बिगारेर फलाइछ हटाएको भने
मूर्तिलाई पनि अप्ठ्यारो होइन। यस्तो छ।
उनीहरूलाई पनि अलिक खराब हुँदै थियो, अनि त्यहाँदेखि हटाइदिएको होइन।
ए हजुर,
अनि त्यहाँदेखि आज पानी परेको
यस्तो छ, पानी परेको परेकै होइन। ल, यहाँ किन भत्काइयो भन्ने कुरा पनि मैले जानकारी दिएँ है। यस्तो छ, यति राम्रो बनेको छ। अहिले तिरपाल हटाएपछिको अवस्था है, यस्तो चिटिक्कको देखिएको छ। अब यहाँ मूर्तिहरू बसेपछि झन् कस्तो देखिने होला है। ल, यस्तो छ। अब भने चाहिँ यहाँको काम सकेर ठुलो टारमा काम अगाडि बढेको छ। यहाँ यो ठाउँ पनि सार्नु भएको छ। यो सामानहरूलाई एकदम जोगाउन साह्रो है, विशेष गरी
हजुर यो सिमेन्ट तल परिहाल्छ,
सिमेन्टलाई गाह्रै हुन्छ। र अब भने चाहिँ ठुलो टारमा काम सरेको हो।
सरेको अब ठुलो टारमा सरेको, तर सरेको मात्रै हो, त्यहाँ चाहिँ काम यहाँको गमलाको मात्रै हुन्छ।
हजुर।
भोलि यहाँ गाडी लाग्न थाल्छ।
ए
अनि त्यसमा त्यहाँ होइन त्यो तुरुन्तै काम नरोक्ने भनेर
हजुर, काम रोकिँदैन होइन। अब यो सबैभन्दा ठुलो टार।
दुईजना छ नि हाम्रो भान्साहरू होइन, अनि त्यो भान्साको दुईजनाको लागि काम खोलिदिएको।
हजुर। ए काम चाहिँ
अनि यता काम थोरै छ नि, तल थुप्रै छ यहाँ गारो लाउने, सम्झाउने, अनि सिँढी बनाउने, तल त्यो ग्रिन के बनाउने, त्यहाँनिर तल मुन उछार्ने घाँसको लागि त्यो पनि छ होइन।
सम्याउने होइन, गाह्रो लाउने।
थुप्रै छ, धेरै भइसक्यो काम अहिले।
ल, तुम्बालाई जानकारीको लागि धन्यवाद है। पानी निरन्तर छ, सबैसँग कुराकानी गरौँ, काम देखाउँ। उहाँहरू काम गर्दै हुनुहुन्छ। ल, गमला यहाँ अब यो सबैभन्दा ठुलो टार हो। यहाँ चाहिँ अब गमला कतिवटा बस्ने भन्ने कुरा हो। र यहाँ ल, जसदाईलाई के भयो आज?
आज उस्तो लाग्यो, मङ्सिर पुस जस्तो लाग्यो क्या, जाडो भयो।
हजुर, जाडो लागेकै हो?
जाडो लागेर पानी परेर खै आज किन किन धेरै चिसो लाग्यो, अनि टाउकै दुख्ला जस्तो भएर हेलमेट लगाएर बसेको।
ए कहीँ जानु आँट्नु चाहिँ भएको होइन।
होइन, जाडोले चाहिँ टोपी लगाएर।
ल, आज जसदाईलाई धेरै जाडो भएको कारणले गर्दा चाहिँ म चाहिँ अब कहीँ हिँड्नु आँट्नु भयो होला होइन भनेर चाहिँ सोचिरहेको थिएँ। तर जाडो लागेर चाहिँ हेलमेट लाएर अब टोपी छैन होइन दाइ, अहिले अब बोकिँदैन पनि गर्मी महिना।
जाडो, हजुर, गर्मीले अरू बेला सकिँदैन र बोकिँदैन, ल्याउँदा ल्याउँदा गर्मी हुन्छ र ल्याउन छोडेको, आज चाहिँ फेरि फेला पऱ्यो।
ल, दाइलाई भनेपछि चिसोमा समस्या हुन्छ कि क्या हो है?
आज 81 भयो नि त, 81 निकै चिसो भयो, अनि त्यहाँदेखि जाडो लाग्यो।
हो। ल, मैले चाहिँ सोचेँ अब दाइ कहीँ जानु आँट्नु भएको होला भनेर होइन, किनभने हेलमेट लाउनु भएको छ होइन स्कुटी छेउमा, तर त्यस्तो केही होइन रहेछ। दाइ चाहिँ अब यो एक्कासी पानी पर्यो होइन दाइ, पानी परेपछि
पानी पऱ्यो, हावा चिसो चलिरहेछ कि आज, अनि त्यही भएर नि।
हो त्यसपछि चाहिँ दाइलाई अलिक टाउको दुख्ला जस्तो भयो होला होइन, त्यही भएर चाहिँ सेफ्टीको लागि लाउनु भएको छ। र विशेष गरी अब दाइलाई कामबारे नै जानकारी ल्याउँ होइन।
हजुर
अहिले यो टेन्ट पनि सार्नु भएछ एउटा पर होइन, अब यो एउटा यहाँ ल्याउनु भएछ।
हजुर हजुर।
अब यो ठुलो टारमा काम सुरु भएको हो।
काम सुरु भएको हो। अब यो टारमा भोलिबाट यो गमला यता सुरु गर्नुपर्ने, आज ढलाई सलाई गर्यो, अनि अब भोलिबाट गमलाको काम फेरि यो लाइनमा सुरु, त्यस पछाडि चौताराहरू पनि आउँदै आउँछ। त्यसो भने
अब चौतारा यहाँ तयार हुँदैन, यसको लागि त अलरेडी बनेरै आउने।
त्यो त्यही त, अब त्यो कस्तो हुन्छ एकचोटि ट्राई गर्ने भन्दै हुनुहुन्छ।
ए त्यसलाई ल्याएर फिक्स होइन, ट्राई गरौँ।
अँ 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 ट्राई गरौँ, अब राम्रो देख्यो भने ठिकै छ, नभए राम्रो देखेन भने फेरि अब क्यान्सल गर्नुपर्छ कि भन्ने जस्तो नै कुरा छ।
अब यो ठाउँ अनुसार सुट पनि गर्नु पर्यो होइन, मिल्नु पनि पर्यो।
अँ हो हजुर हजुर।
अब फेरि त्यो त ल्याएर राख्ने होइन, फेरि कस्तो देखिन्छ भन्ने कुरा पनि रहेछ।
राख्ने। अँ हो हो।
अब अहिले नै फिक्स नभनौँ होइन, अब त्यसलाई ल्याएर यहाँ मेल खायो, सबैसँग मिल्यो, राम्रो देख्यो भने राख्ने, नत्र चाहिँ फेरि अब कस्तो बन्नेछ फेरि कुराकानी हुनेछ।
हजुर हजुर। अँ मिल्यो भने राम्रो देख्यो भने अँ अँ हजुर अँ
र गमला त यही हुनेछ।
गमला चाहिँ यही हो।
कतिवटा बस्ने भनेर गर्नुभयो दाइ?
गमला अब पुरा नापजाप भएको छैन, सुरमा मात्रै लगाइरहेको छौँ।
हजुर अहिले सुरु
अब भोलि थाहा हुन्छ। अब त्यो त अब चौताराको साइज कत्रो हुन्छ त्यो अनुसार होइन, कत्रो राख्ने, अब त्यो अनुसार भोलि नापजाप हुन्छ।
हो।
सुरको चाहिँ अब लागेको छ, अब त्यो सुरु गर्दै गर्छौँ हामी। अनि भोलि अरू नापजाप हुँदै गर्छ।
भनेपछि अब भोलि चौतारा ल्याउनुहुन्छ, एउटा
भोलि चौतारा नल्याए पनि त्यसको नापमा नाप लिएर कतिमा बस्ने अथवा कस्तो हुने त्यो अनुसार चाहिँ अब गमला बस्दै जाने हो।
नाप ल्याउनुहुन्छ, यहाँ कतिवटा भनेर नापै आएन नि त होइन चौतारा।
हजुर हजुर। अब त्यही त, चौतारा चाहिँ कत्रो ग्यापमा अट्छ त्यो स्केल भएन। अनि अब कत्रो स्केलमा हुन्छ, त्यो भएपछि चाहिँ नाप हुँदै हुँदै जान्छ।
र अहिले अब यहाँ ठुलो टारमा पनि काम सुरु भएको छ, त्यसै गरी छानाको काम पनि होइन दाइ?
हजुर, खानाको काम पनि हुँदैछ, तर आज धेरै काम रोकायो।
पानीले
आज लगभग 1:30देखि झन्डै 4 बजीसम्म पानी नै अहिले पनि परिरहेछ।
अहिले पनि परिरहेको छ।
अघि चाहिँ अलिक ऊ नै काम गर्नै नसक्ने, उता गेटको ए खानाको काम पनि अड्क्यो, सबैजना बसेको छ, यता ढलाईको कामहरू पनि काम आज चाहिँ निकै बेर रोकायो।
हो। अब यो झरीको समय पनि होइन दाइ, झरीको समय भएर पनि अब झरीसँग रिसाउनै भएन होइन दाइ, अब उसको समय हो, ऊ त आइ नै हाल्छ।
हजुर हजुर हजुर। भएन। हो। अब अहिले त झन् मुख्य हो, अब भदौ असोज साउन 3 महिना चाहिँ मेन आउँछ नि त।
हो हो,
साउनमा नि त्यो चिचारो नपरेको कारणले अब भदौ चाहिँ अलिक निकै पर्छ कि जस्तो पनि छ अनुमान।
अनुमान होइन दाइ। र काम विशेष गरी बत्तीको काम भयो होइन, बत्तीको काम भएर पनि पानीमा गर्नै मिलेन।
हजुर हजुर। मिलेन।
अब ढलाई भनेको सिमेन्टको काम भयो, सिमेन्टको काम पनि पानीमा गर्नै मिलेन।
ढलाई। हजुर। पानीमा गर्नु अलि अप्ठ्यारो छ। अनि त्यही त, अब यो सक्ने योजना चाहिँ गरेको दसैँ अब के हुन्छ अब।
अब बिहान बिहान पूजा गर्ने पो बेला भयो दाइ।
बिहान बिहान चाहिँ अब पानी नपर्दा चाहिँ झ्यागीताको बिहे गरिरहेको थियो पहिला है।
हजुर,
अब पानी नआउनुलाई चाहिँ के गर्नुपर्छ त्यो?
साँझ साँझको समयमा मात्रै आइज है भन्ने बेला भयो होइन दाइ?
त्यसो राति राति पर्दा त ठिकै हुन्थ्यो।
हो, राति राति पर्यो भने काम पनि बाधा भएन, चाहिने पानी पनि होइन।
भएन। त्यो साउन महिना चाहिँ राम्रै भएको, बेलुका बेलुका राति राति धेरै पऱ्यो नि त।
हो, साँझ
अनि त्यसरी दिउँसो काम खासै रोकिएन। अब यो भदौमा चाहिँ अब हाम्रो त खासै रोकिँदैन, गमला काम त हामी सेफ्टीको भएर गरिहाल्छौँ।
हो, तिरपाल छ होइन।
तिरपाल छ, अरू अरू ढलानको काम, यो फलैचाको छानाको कामहरू, वेल्डिङ गर्नुपर्ने कामहरू छ, तिनीहरू चाहिँ अलिक असर पार्छ।
र अब आफ्नो पाटो छ होइन दाइ, काम एउटै भए पनि आफ्नो जिम्मेवारी आफ्नो पाटो छ, सबैले गरिराख्नु भएको छ।
हजुर हजुर। जिम्मेवारी
अब पानीले रोकेर काम अब आज त्यति भएन सोचे जति होइन दाइ।
हजुर हजुर हजुर।
अब यति चाहिँ सक्छु भन्ने हुन्छ नि त आज होइन, अनुमान गरेर सुरु बिहान आउनु भएको हुन्छ, तर त्यति चाहिँ सम्भव भएन होला आज।
त्यही त। भएन हजुर।
र अब काम पनि चाँडो सक्ने भन्ने कुरा छ। अब धेरैभन्दा धेरै त दाताहरूलाई नै हतार होला है दाइ?
उहाँहरूलाई हतार छ नि अब कहिले अब तपाईँको तलतिर त भयो, यहाँ माथिसम्म चाहिँ अब बुक भइसकेको छ गमलाहरू। अनि गमला चौताराहरू अनि भन्नुहुन्छ भयो कि भएन भनेर सोध्नुहुन्छ होइन। अब के भन्ने, अब हुनेहरूको त भइसक्यो, अब नहुनेहरूको अब हुन्छ, अब चाँडै सक्दैछौँ भनेर भन्दैछौँ। यहाँ पनि भन्नु पऱ्यो, दसैँभित्र सबैको सक्ने ऊ छ, योजना छ।
हो,
अब उहाँहरूले पनि अब धैर्य गर्नु पर्यो।
हजुर, एकदम राम्रो बन्दैछ होइन, बलियो बन्दैछ।
हजुर हजुर हजुर
अब किनभने थोरै छैन नि त, धेरैजनाको हुनु भएको कारणले गर्दा पनि अहिले सक्दिहाल्छु भनेर भन्नै नसकिने है दाइ।
हजुर हजुर भन्नै नसकिने। हजुर
त्यही भएर अब धैर्य गरिदिनु होला, बन्दैछ।
हजुर गर्दैछ।
अब बनिसकेपछि अवश्य पनि तपाईँहरू आउनु होला होइन, नजिकै हुनुहुन्छ भने सकभर अहिले पनि आएर हेर्दा होइन दाइ, काम हुँदैछ।
हजुर। हेर्दा हुन्छ। अब के छ भने आफ्नै गमला मात्रै हेर्ने नि होइन नि त, अरू हेर्ने, यहाँको ठाउँ हेर्ने होइन।
हो।
यहाँ आउँदाखेरि अर्को सहयोग पनि थपिन्छ उहाँहरूलाई, यसो 10-20 रुपियाँ दिँदाखेरि अर्को सहयोग पनि भयो होइन। ठुलो सहयोग त गर्नुभयो भयो होइन, सानो अब 10-20 रुपियाँको टिकट त्यो पनि सहयोग हो, अर्को सहयोग थप सहयोग।
हजुर। हो। हजुर।
अनि आएर यसो हेर्दाखेरि अब हुन्छ उहाँहरूले पनि, अब यहाँसम्म आएछ, अब हाम्रो पाला आउन लागेछ भन्ने ऊ पनि हुन्छ नि त होइन।
हो। र नजिकै हुनुहुन्छ भने अवश्य पनि आउनुहोस् होइन, चौतारा फलैचा यहाँ अब जति पनि बनाउँदै हुनुहुन्छ सबै दाताकै हो होइन।
हजुर हजुर हजुर
र यहाँ दाईहरू लागि पर्नु भएको छ बनाउनलाई र बन्दै गर्दा आउनुभयो भने चाहिँ अझ तपाईँहरूलाई पनि हौसला मिल्छ होइन दाई।
हजुर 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 हो हो नि।
र बिग्रेको छ भने यस्तो है भनेर पनि भनिदिन सक्नुहुनेछ।
हजुर हो त्यही त।
अब बनिसकेर आउनुभयो भने त होइन, जस्तो छ त्यसलाई नै स्वीकार्नुपर्ने बाध्य हुन्छ।
स्वीकार्नु पर्यो। हो।
र नजिकै हुनुहुन्छ भने चाहिँ अवश्य पनि आउनुहोला र टाढा हुनुहुन्छ भने पनि कमेन्ट गरिदिनु होला होइन।
हजुर
र हेरेर साथ सहयोग गर्नुहोला। तपाईँहरूले अब सहयोग त गर्नु भएको छ, चौतारा फलैचा होइन राखिदिनु भएको छ, तर अब बन्दै गर्दा विशेष गरी ध्यान दिनुपर्छ जस्तो लाग्छ होइन दाइ।
हजुर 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 एकदम।
र लागिराख्नु भएको छ, अब धैर्य चाहिँ गर्नुपर्छ भन्नुभएको छ, किनभने धेरैवटा गमला चौतारा छ र चाँडो चाँडो बनाउँछु र भोलिको दिनमा चाँडै भत्काउँछु, भत्किने होस् भन्ने पनि होइन होइन।
होइन।
यहाँ बनाएपछि चाहिँ दाइहरूले भन्दै आउनु भएको छ एकदमै यो चाहिँ टिकोस्, राम्रो होस् भोलिको।
हजुर। ठिक हो। अब हामी यस्तो हुन्छ नि, यो काम भनेको चाहिँ के हुन्छ भने हाम्रो चाहिँ अब अरू अरू त त्यति हुँदैन। हामीले जस्तै यो कलाकृतिको कामहरू गर्दा चाहिँ हामीलाई नै ऊ आउँछ नि त। जस्तै अब यहाँ त धेरैजना मान्छे आउनुहुन्छ, अब पछि बिचमा केही भयो भने तिनीहरूले त काम बेकामै काम पो गरेछ भन्ने हुन्छ, आफ्नै नाम खराब हुन्छ नि त होइन। त्यो भएर आफ्नो नाम जोगाउनको लागि पनि हामी राम्रै गर्छौँ सकेसम्म। जति राम्रो होस्, बलियो होस्, झन् राम्रो। हामीलाई जति जति लामो समयसम्म टिक्यो झन् उति नै हाम्रो नाम रह्यो नि त।
हो।
हजुर
ल, जसदाइसँग कुराकानी र जस्तै अब किन यहाँ यसरी बस्नुभयो भन्ने कुराकानी पनि होइन भनिहाल्नुभयो।
हजुर
र दाइलाई जानकारीको लागि धेरै धेरै धन्यवाद होइन।
हुन्छ, हस्,
भोलि पनि कुराकानी भइहाल्छ, यहाँ कति गमला बस्नेछ, कति अट्ने भन्ने अब भोलि थाहा हुन्छ भन्नुभएको छ।
हजुर हजुर हजुर, भोलि थाहा हुन्छ।
र दाइलाई धन्यवाद।
हस् हस्, यहाँलाई पनि।
ल, दाइसँग कुराकानी है, दाइलाई अलिक अब स्वास्थ्यले पनि साथ दिएन भनौँ न, अब एक्कासी चिसो भएपछि टाउको दुखे जस्तो भएर आराम गरिराख्नु भएको छ। कुराकानी गरेँ र अहिले यस्तो बनेको छ है। यो तिरपाल उठाएपछि चाहिँ एकदमै राम्रो देखिएको छ। अब यहाँ प्रतिमा राख्ने कुराकानी छ, अब तयार पनि भनौँ न हुँदैछ। यहाँ धेरैजना घुम्न आउनुहुन्छ र यहाँ चाहिँ गमला चौतारा एकदमै ध्यान दिएर हेर्नुहुन्छ कि यो कसरी बनाएको, यो रबरको यो ड्रम छ नि, यसलाई चाहिँ निकाल्ने हो भन्नुहुन्छ धेरैजनाले, तर होइन, निस्किँदैन, त्यो चाहिँ त्यही बस्छ बाहिर ढुङ्गा भनेर जानकारी दिएँ। र यस्तो छ, चिटिक्कको बनेको छ। र विशेष गरी दाताहरूलाई धेरै धेरै धन्यवाद, यति धेरै माया साथ र रोजन दाईलाई पनि यति राम्रो राम्रो कुराहरू बनाउनु भएको छ है, अब डिजाइन गर्नुभएको छ उहाँकै डिजाइन। अनि यहाँ दाईहरू काम गर्दै हुनुहुन्छ, सबैजनालाई है धेरै धेरै धन्यवाद भन्दै आज चाहिँ यति नै जानकारी दिएँ। र कस्तो बन्दैछ तपाईँहरूले अवश्य पनि कमेन्ट गरिदिनु होला र तपाईँहरूको प्रतिक्रिया अनुसार नै अगाडि बढ्छ होइन कामहरू। धेरै कुराहरू सबैलाई थाहा हुँदैन, म जहिले नै भन्छु र तपाईँहरूको कुराहरू राखिदिएको छु र त्यही अनुसार पनि धेरै कुरा अगाडि बढेको छ र सबैको साथ सहयोग चाहिन्छ। र आज चाहिँ मैले विशेष गरी प्रवेशद्वार अगाडि फुलबारी हुँदै अहिले श्रमदान चौतारामा छु र यहाँ दैनिकै यहाँको बारे जानकारी दिने प्रयास र तपाईँहरूको साथ सहयोग र यति नै जानकारी दिएँ भन्दै यो दृश्य देखाउँदै म पनि बिदा हुन्छु। भोलिको दिनमा हाम्रो भेटघाट, भोलिको दिनमा भन्दा पनि अर्को भिडियोमै भेटघाट भइहाल्छ है। हस् त, नमस्ते।